नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
यस्तो जाडोमा खल्ती पसिना आयो, के गर्नु? त्यो धुर्मुसे डाकाले मेरो 60,000 दाम कब्ल्याक्कै खाने भयो। अब कसरी चाहिँ उठाउने होला त्यो डाकासँग? म त यो 60,000 सम्झेर अल्प आयुमै पुग्लुकै मर्छु जस्तो भइसक्यो। हे तेरिका। धुर्मुसे, ओ धुर्मुसे, धुर्मुसे,
केलाई धुर्मुसे? मैले अस्ति नै तिमीलाई भने होइन, मेरो धुर्मु तिम्रो नोकर होइन, उसलाई काम अराउन घर नआऊ भनेर।
नगराउ तिमी पनि, कुरा नबुझी झर्किन्छौ। आफूलाई यहाँ पाल्ने जस्तो भइरह। मैले धुर्मुसेलाई बङ्गुर पालन गर्नको लागि हो नि।
म उता लाएर सम्झाउँछु यसलाई। तेरो नाकको दाढी दब्रिने गरी हानिदियो। हामी बिचमा भएको गोप्य सम्झौता घरका मान्छेले थाहा पाउने गरी भन्नुहुन्छ त्यहाँ। अब पैसा नदिन चाहेको हो त उहाँ सुन्तलीले लुगा धुँदाखेरि एकै पोको परेछ त मैले के गर्नु? भर्खरै उसलाई थर्काइरहेको थिएँ, मैले थर्काइरहेको थिएँ अहिले भर्खरै।
थर्काइस् कि थर्काइन भने के विश्वास गर्नु? मलाई अरू कुरो थाहा छैन, मेरो 60,000 चाहियो।
चाहियो भनेर हुन्छ, मसँग पैसा हुनु परेन पैसा। हेर बल्छी, हेर बल्छी, 1-1.5 घन्टापछि म घरै आउँछु, घरै टक्रक्कै पैसै लिएर आउँछु। अहिले त यतैबाट जानु, यतैबाट जा।
फेरि आइनस् भने त तेरो बङ्गारा झारिदिन्छु नि।
आउँछु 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 भगवान्, आउँछु आउँछु। ल है। तँलाई डाका, तेरो घरमा काम गर्ने नोकर हो म, अर्कालाई आएर थर्काउँछस् डाका। तँ जान त्यहाँ बगुरका पाठा लिनलाई, तेरो बगुरका पाठा लिन जाने मान्छे हो म। अब आइज त मेरो घर आइज, के हालत हुँदो रहेछ तेरो। म त अति भएपछि त यस्तो थर्काए नि सुन्तली, यस्तो थर्काए नि, लुरुक्क परेर मलाई नमस्कार गरेर गयो।
पुगो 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 पुगो, धेरै नथर्काऊ। यत्रो धेरै थर्काइले त उसलाई मात्र होइन उसको सात पुस्तालाई पुग्छ। अनि साथी अर्को कुरा धुर्मु, उहाँ कार्की दाईलाई 42% ब्याज यो 60,000 रुपियाँ दाम दिएर छ। यो पैसा कहाँ आयो भन त?
यो मैले बाटामा भेटेको हेर सुन्तली, बाटामा भेटेर यता तिमीलाई दिनलाई दौडिरहेको थिएँ, उहाँलाई काजी आएर घर थर्काइरहेको छ, अनि उहाँलाई मैले दिएँ है। हो कि होइन भन्नु त? हो हो हो।
ए यत्रो पैसा बाटा भेटियो मेरियामा, भेटिन्छ बाटा। यो पैसा पक्कै पनि त्यो बल्छी धुर्मेको हुनुपर्छ, त्यही भएर बेला बेला यहाँ आएर रिसाइरहेको थियो। म गएर बुझेर आउँछु एकछिन।
ए सुन्तली, सुन्तली कहाँ बुझ्न जाने भनेर उता यतैबाट भर्खरै माला गयो, एक हप्तापछि मात्रै आउँछ अरे सुन्तली।
ए एक हप्तापछि मात्रै आउँछ रे, त्यस भए ठिकै छ। यो पैसा अहिले मै राख्छु, एक हप्तापछि गएर भेट्छु म। मैले जाने।
लाई कार्की बुढा, त्यत्रो पैसा ल्याएर किन सुन्तलीलाई दिनु पर्यो?
मलाई के थाहा त तिमीहरूको घर चल्ला भइसक्यो भने ठाने मैले।
हेत्तेरी हुन्छ घर चला, कस्तो बर्बाद भयो भने नि। तिमीलाई एकान्त मात्रै भेटाउनु 2 मिनट कुटिरहेको छु भने।
त्यो अस्तिको सपना भन्दा पनि आज राति 3 बजेर 40 मिनट जाँदाखेरि देखेको सपना त हरिपै छ मुला साग, हरिपै छ ल।
होइन, अचम्म कुरा गर्नुहुन्छ बा, 3:40 भनेर ठ्याक्कै कसरी भन्नुभयो तपाईँले?
कसरी भन्नुभयो भन्नु त?
3 बजेर 30 मिनट जाँदाखेरि म पिसाब फेर्न बाहिर आएको थिएँ, गएर सुत्ने बित्तिकै भुसुक्कै निदाइहालिरहेथेँ, त्यही भएर अन्दाजको हिसाबमा 3:40 भनेको हो डारी मैले।
ए ए ए ए अनि
तर सपना चाहिँ हरिपै छ। हेर्नुहोस् है, तपाईँहरूलाई मैले अहिले सुनाएँ भने तपाईँहरू दुईटा त यी बेहोसै भएर मैले बोकेर अस्पताल लानुपर्छ, त्यस्तो हरिफ सपना छ।
ओहो, अब बेहोसै हुने त्यो पनि हरिफ सपना भनेपछि त कस्तो सपना हो त, सुनाउनु नि त खड्का सर।
कस्तो हो सुनाउनुहोस् न त। ल
ल सुनाउनु त।
अब यो मिस्टर खड्काजीले त्यत्तिकै सपना सुनाउँदैन भन्नुभयो। यो सपना त 3.5 करोड जतिको छ। मलाई त अलिकति भए पनि तपाईँहरूले पैसा चाहिँ दिनै पर्छ, अनि मात्रै सुनाउँछु म।
एकदम ठिक, त्यत्तिकै सपना सुनाउनु हुन्न खड्काजी। बरु भन्नुहोस् चार्ज कति हो?
चार्ज मैले धेरै तोकेको छुइनँ हौ काजी साहब, 84 पुगिसकेकालाई मात्रै 100 रुपियाँ।
ठिक छ, ल निकालौँ त, अब 100 रुपियाँ निकालौँ।
अब निकालौँ भन्दा पनि अहिले काजीले नै दिइराखौँ, हाम्रो भारो परमा हिसाब किताब छँदैछ नि।
मेरो पनि काजीले दिनु पर्यो। काजी
हेर हेर, सारा भिखारीहरूलाई पैसा दिइदिइकन सपनाको रमाइलो गराउनु पर्ने मैले। ल खड्काजी,
कति बेर लाउनु भयो दिइहाल्नु न।
ल 300।
धन्यवाद। अब सपना चाहिँ के छ भने अहिले मलाई कटक्कै पेट काटेर आयो, पछि आएर सुनाउँछु है म।
ल ल ल ल।
ओ बान्द्रे, कहाँ हिँड्या त?
बान्द्रे? आफूभन्दा ठुलो मान्छेलाई बान्द्रे भन्छन्? हँ? तेरो नाकामा यो सिनको घुसारेर पछाडिबाट तानिदिउँ। ए बान्द्रे दाई, हजुर कहाँ हिँड्नु भएको भन्न सक्दिनस्? दिन्छु है।
हाँस भाँच्ची नै हुन्थ्यो केटाको। होइन काहीँ नपाएर मैले तँलाई बान्द्रे दाई भन्नु? ल त्यसो भए तँलाई बान्द्रे दाई भन्नुपर्ने भए मलाई पनि त सम्झना दिदी भन् त।
हिजोकी गान्टीलाई आज मैले सम्झना दिदी भन्नुपर्ने। हिजो अस्तिसम्म लखर लखर कट्टु नलाई किन हिँड्थिस् त?
हो,
अहिले मैले सम्झना दिदी भन्नुपर्ने।
त्यही त बुझेँ बुझेँ, त त जन्मिँदैदेखि कटु लाएर आ मान्छे।
कट्टु लाएर जन्मे कि म्याक्सी लाएर जन्मे तँलाई के मतलब?
ल ल ल ल, धेरै कुरा नछाट है मलाई। तेरो घरमा दिदी भिनाजु छन् कि छैनन् भन् त है।
जान घरमा गएर हेर, मैले ठेक्का लिएको छु।
होइन कस्तो चाहिँ केटो रहेछ हौ, कहिले राम्रोसँग बोल्नु नआउने, ठुल्ठुलो कुरो गर्छ जहिले जहिले।
तँ चाहिँ राम्रो बोल्छ, यसैले हानेर मारिदिन्छु अनि थाहा पाउँछ।
ए माग्ने काकी, माग्ने काकी, होइन कहाँ गएछन् है मगन्ती काकी?
कति कराएको कति कराएको, के भयो किन?
के हुनु नि, बाले भने 60 रुपियाँ दिन छ अरे, ल्याउ रे कि ल्याउ।
60 रुपियाँ? कहिलेको 60 रुपियाँ?
कहिलेको हुनु नि हो, 10 वर्ष अघि 58 सालको रे, थुप्रै भइसक्यो तिमीहरूले तिर्न त।
राम राम राम। बुढा, ए बुढा कता गएछन्?
कत्रो जोडले कराएको यहाँ नाङ्लाको बिटै खुस्क्यो तिमी कराएर।
खुस्का खुस्किन्छ नि, बिटो होइन नाङ्गै खुस्किने भइसक्यो यहाँ। ब्याजा 60 रुपियाँ तिर्नु छ अरे नि त।
ए के भने रे, कसलाई ब्याज र स्याजे भने? तिमीलाई थाहा होला नि हाम्रो बाउको रिस, जे मन लाग्छ त्यही भन्ने होइन है।
भयो भयो, ब्याजेलाई ब्याजे नभनेर के भन्ने त, रिस न सिस। त्यता भन के हो?
कहिले करे?
उतै 58 सालतिरको रे, पैसा तिर्नु भनेपछि मरे जत्तिकै लिएपछि तिर्नुपर्छ नि त।
नकारे नकारे तिर्दिउँला 60 रुपियाँ होइन? यसो गरेर तिम्रो बाउले पठाइदियो।
होइन जम्मा 60 रुपियाँ नि रहन्छ क्या उनीहरूका सन्तानसँग, अचम्म छ।
छन् त 120 नै हुनसक्छ नि, कुरा गर्नु पऱ्यो नि पहिला।
त्यही त,
त्यत्तिकै तिरिन्छ 58 सालको।
त्यसै बेला हो त मैले पनि तिमीलाई यहाँ।
हौ लाखे, यो कथा 19 फाउन्टेनको हो। ल सुनौ है, ब्याज पर्छ ध्यान दिएर।
19 फाउन्टेन भने आजभन्दा कति वर्ष अगाडि हो?
लाखे 19 फाउन्टेन भनेको 19 सिम्टिन, त्यहाँबाट 19 वेन्टिन अनि 19 फाउन्टेन, लामो छ कथा, साँझ पर्छ भन्दा भन्दै। अनि 19 फाउन्टेनको कथा पछि भन्छु, अहिले चाहिँ त्यहाँ भएको कथा चाहिँ सुन्नु है। 19 फाउन्टेनको बेलामा यो मफलर देख्दैछौ, मफलर नामै मोहनी मफलर, यो लगाएर हिँडेपछि त त्यो बेलामा मेरो उमेरको सोल्टिनीहरू त पुक्लुक पुक्लुक। फेरि त्यसमा पनि यो गन्ध सुनौ, आउँदै छैन बास्ना। यो बास्ना भनेको त्यति बेला म फेरि लुगा धुने साबुनले धुने है, नुहाउने साबुनले। हेरौँ त त्यति बेला को जमाना थिएन, नुहाउने साबुनले घोटी घोटी।
ए बा होइन, पैसा दिने मान्छेले गाउँभरि कोही नभेटेर त माग्नेलाई दिए होइन, अब मलाई पैसा नदिने रे, उल्टै तपाईँ जानु रे भेट्न त्यसै गरेर।
ए मै जानु पर्ने भयो। ल ल।
हौ लाखे यहाँ बसौँ न, कहाँ जानु, त्यसलाई चाहिँ यहाँ पठाइदिउँ न झुसेलाई।
के भन्नु त्यसले? यहीँ पठाइदेऊ, यहाँ तोक्मे बुढाको घर अगाडि जानु अरे भनेर पठाइदेऊ त। अब बिचबिचमा आएर घरिघरि अर्को स्टेसनले रिल काटेको जस्तो काट्छ त। यहाँ सुनौँ न, यता कता उता हेरेको। त्यहाँदेखिको यो कथा भनेको 19 फाउन्टेनमा यो चाहिँ शिव श्रेष्ठ भन्ने हिरो नानीलाई थाहा छ? शिव श्रेष्ठ होला के झुसे पनि आएछ।
थाहा छ, थाहा छ।
गुड, दुईजनालाई सुनाउनु साह्रै साह्रै सजिलो कि घरि मुन्टो यता घरि उता। म चाहिँ यो मोहनी मफलरको कथा सुनाउँदै थिएँ। यो
त्योभन्दा पहिला मेरो कथा बाँकी छ यहाँ।
के कथा
यहाँ ब्याज प्रसादले हुँदै नभएको यहाँ 60 रुपियाँ दाम चाहिँ मैले तिर्नु छ भनेर भनेको छ। अनि कहिलेको तिर्नु छ?
हो?
अनि 58 सालमा दिया होइन त? 58 सालदेखि ब्याजको स्याज, स्याजको ब्याज जोड्दाखेरि 6000 जति पुगिसक्यो। मैले त ब्याज स्याज मिना गरेर 60 रुपियाँ मात्रै मागेको।
के छ भनाइ यसमा?
अहिले नचाहिने कुरा गर्दाखेरि चाहिँ त्यो 60 रुपियाँ मिना भयो भने होइन?
होइन, कहिले भने?
कहिले भने अरे? अस्ति त्यो पृथ्वी ध्वस्त हुने भयो भनेपछि अब पृथ्वी त ध्वस्त हुने भयो, जब 60 रुपियाँ ल भइगयो गरी खा भन्ने भने होइन?
अब पृथ्वी ध्वस्त हुन्छ भनेर पो भने त, काहीँ केही भएन। पैसा त चाहियो नि, माया मार्न सकिन्न।
किन केही भएन? उहाँ त्यो फिज भन्ने ठाउँमा चाहिँ आँधी आएन?
हौ फिज होइन हौ, फिजी के फिजी, साबुनको फिज जस्तो पनि देश हुन्छ। फिजी फिजी।
हो हो हो, त्यही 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 त्यो त्यो
अनि उहाँ आएर हुन्छ, यहाँ नेपालमा आउनु पर्यो नि।
नेपालमा पनि त आयो नि उहाँ। अस्ति उहाँ त्यो बस र मोटरसाइकल ठोक्यो भनेर उहाँ पत्रिकामा छाप्या होइन? त्यत्रो भइसक्यो, अनि फेरि अझै 60 रुपियाँ माग्ने लाज हुने।
अनि आँधी आएको हो त त्यो।
मेरी बासै।
अघिदेखि यहाँ कुरेर बसेको छु, घाम उहाँबाट उहाँ पुगिसक्यो। 1.5 घन्टा भन्थ्यो, के का 1.5 घन्टा, 2 घन्टा भइसक्यो जस्तो छ। के चाहिँ गर्नु होला, त्यो धुर्मुसे आएन भने हत्तेरिका।
बल्छी मैले गर्दाखेरि एकदमै टेन्सन भयो है तँलाई। हेर्न 1.5 घन्टामा झ्याप्पै ल्याइदिन्छु भन्ने विचारमा थिएँ कि एउटाले मलाई पैसा दिनु थियो, ल्याइदिँदै ल्याइदिएन भने के गर्ने होला?
के गर्ने के गर्ने, तैँले यस्तै भन्छस् भने मलाई थाहा थियो। हेर अब म तँलाई केही गर्दिनँ, पुलिसमा म
ए पुलिस कहाँ जानै पर्दैन हेर बल्छी, म तँलाई भोलि जसरी भए पनि त्यो पैसा दिन्छु हेर, भोलि दिन्छु हेर।
मलाई भोलि पर्सि थाहा छैन, म हिँडेँ।
ए भगवान्, पैसा त छ नि, तर सुन्तलीसँग छ। यो सबै कुरा भनौँ भने मारिहाल्छ, के चाहिँ गर्ने होला त?
हात मारा भैँमाना भाँडा भएर हेर्छ, आँखा हेरेर हिँड्न सक्दैनस्?
के कहाँ आँखा हेरेर नि, तिम्रो नि त आँखा थियो नि दारी बुढा। म उसकै छोरोले 60,000 दाम खाइदिएर पुलिसमा उजुर गर्न गइरहेको छु, बाउ फेरि आएर ड्याममा ठोकिन्छ। बाउ छोरालाई नै अहिले हुजुर हालिदिन्छु नि, थाहा पाउँछ कसरी। ए ए ए ऊ दादा दादा अब
हरि ओम तत्सत नारायण काशी काशी काशी। यो लौरो समात्नु त।
गुरु हजुर कहाँ हुनुहुन्थ्यो? म त यहाँ मरिसकेँ गुरु, मरिसकेँ।
हजुर के नचाहिँदो कुरा गरे होला, जिउँदो मान्छे ठिङ्रिङ्गै उभिरहेछ, मरिसके भन्छ होइन? के समस्या पर्यो भनौँ त?
के समस्या परेन भन्नु न गुरु। अब धुर्मुसेसँग पार्टनरसिपमा बङ्गुर पालन गऱ्यो भने राम्रो हुन्छ, उसलाई पैसा दिए भनेर भन्नुभयो, मैले पैसा पनि दिएँ, अहिले बङ्गुर पालनै भएन हेर्नुहोस् है त। अब पैसा ले भन्दाखेरि सुन्तलीले लुगा धुँदाखेरि 60,000 दाम त यत्रो डल्लो पऱ्यो भन्छ गुरु, अब पैसा पनि फिर्ता गर्दैन, बङ्गुर पालन पनि नहुने भयो, म त बर्बादै भएँ गुरु।
त्यतिसम्म त हुँदैन, खरानन्द गुरु मरेको छु र खोइ हात यता ल्याउँ त, अलि अगाडि ल्याउनु। हरि ओम तत्सत नारायण काशी काशी। तिमीले त्यो पैसा धुर्मुसेलाई दिएर चाहिँ साह्रै राम्रो काम भएछ है। त्यो पैसा धुर्मुसेलाई नदिया भए तिम्रो घर त जलेर नष्ट हुने योग रहेछ। पैसा दिएर एकदम राम्रो काम भएछ, त्यो पैसा माया मारिदेऊ हेर।
ए तेरि गुरु के कुरा हेर्नु भएको? तपाईँले नै धुर्मुसेसँग पार्टनरमा बङ्गुर पालन गऱ्यो भने साह्रै राम्रो हुन्छ भनेर मैले पैसा दिएँ होइन? अब त्यत्रो यति पैसा कसरी माया मार्न सकिन्छ? कुरा हेर्नुहुन्छ।
अब कसरी माया मार्नु अरे? यो ग्रह दशा भन्ने चिज चाहिँ सेकेन्डका भरा परिवर्तन हुन्छ, सेकेन्डका भरा। त्यतिखेर तिम्रो चाहिँ नि बृहस्पति गएर मङ्गलमा बस्ती रहेछ र व्यापार गर्ने राम्रो हुन्छ भनेर भनिरहेको थिएँ। अहिले फ्याट्टै परिवर्तन भएर शनिको ग्रह चलिरहेको रहेछ। यो शनि फेरि यस्तो हरामी ग्रह हो नि, यसले त सुइकाउन पनि सक्छ हेर है। अब तिमी नै भन न, 60,000 ठुलो कि तिम्रो ज्यान ठुलो भन त?
अब हुन त ज्यानै ठुलो हो नि गुरु, अब भनेपछि मैले के गर्नु पर्यो त गुरु?
अब अरू केही गर्नु पर्दैन हेर भा, म यो शनिको 108 जप पनि गरिदिउँला, तर एउटा कुरो चाहिँ त्यो धुर्मुसे अघि तिमी कहाँ भोलि पैसा ल्याइदिन्छु भनेर आएर छ, तिमी पुलिस बोलाउँछु भनेर सन्केर हिँडेछौ होइन?
अब के गर्ने त गुरु, अब उपाय नै भएन अरू।
अरू त्यस्तो आत्तिनै पर्दैन, खडानन्द गुरु छु, त्यसले पैसा चाहिँ फेरि लिएर आउँछ तिमी कहाँ, त्यो पैसा चाहिँ नलिनु नि। यो शनि चलिरहँदा पैसा लियो भने त माथि एकैचोटि पुगिन्छ, कुरो बुझे हो?
हजुर।
मलाई अहिले हतार पनि छ, त्यहाँ तलतिर जजमान कहाँ जानुपर्ने, पैसा लिएर आयो भने नलिनु, अरूमा म छु। खडानन्द गुरु। हरे ओम सेतो नारायण।
ओ खड्काज्यू, पाइखाना जान्छु भनेर कति बेर लगाइराख्या, छिटो निस्किनुहोस् न, हामीलाई सपना सुन्न हतार भइसक्यो।
कति कराइरहनु भएको तपाईँ, भर्खर त हाफ टाइम हुँदैछ आफ्नो यहाँ।
ओहो, हाफ टाइम भन्नुहुन्छ खड्काज्यू, अलि छिटो गर्नुहोस् न भने।
तपाईँ त मान्छे हो रहेछ।
ल निस्किनुहोस्।
तपाईँहरूले यस्तै किरकिर गरिरहने भने म यहाँ सपनै देख्न छोडिदिन्छु अनि थाहा पाउनुहुन्छ होला। कस्तो आनन्दले बस्नै पाइएन अब गाँठे। अगाडि हिँड्नुहोस्।
ल जाउँ। ल ऊ
हे तेरी खड्काजी, पैसो लिएपछि त सुनाउनु पर्यो नि सपना।
त्यही त भने।
अनि के सपनै नसुनाइकन टुइक्क भाग्न लाग्यो हो र म?
ल सुनौ त, सुनौ, ल सुनौ।
म बिजनेसको सिलसिलामा बुझ्नुभयो, बिजनेसको सिलसिलामा सिङ्गापुर जानु पर्यो भनेर घरबाट चाहिँ प्लेन चढ्नलाई भनेर एयरपोर्टतिर गएँ। हेर्नु, एयरपोर्टमा जाँदाखेरि त प्लेन बजियाको खबर त उड्नलाई रेडी भइरहेको रहेछ।
अनि
मैले भने हो मिस्टर खड्काजी बाँकी छ पाइलट, रोक्नु पर्यो भनेको झ्याप्पै ब्रेक लगायो बुझ्नुभयो। अनि म त अगाडिकै सिटमा बस्नु पर्यो भनेर कुद्दै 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 ढोका भ्लाट्टै खोलेर भित्र छिरेँ। भित्र गएर चाहिँ अगाडिकै सिटमा बसेको छेउमै छेउमै कुइरिनी।
छेउमै के? कुइरिनी? अनि
हे भगवान्, म त फेरि अङ्ग्रेजीमा त ज्ञाता मान्छे, अङ्ग्रेजीको ज्ञाता। बाराक ओबामाले पनि झन्डै झन्डै माने मान्छे, हेर्नुहोस् है, झन्डै झन्डै माने मान्छे।
ए
अनि त्यस पछाडि अब त कुइरिनीलाई त यसो साइड हान्नु पर्यो, साइड हान्नु पर्यो भनेर मेरो पालो पनि अङ्ग्रेजी भए भरको निकालेर yes yes very good and the fantastic of material I love you भनेर दिएँ हेर्नुहोस् है।
अनि
भनेर दिने बित्तिकै त मसक्कै मस्केर I love you too अरे, I love you too, I love you too भनेर हात ल्याएर यहाँ राखेँ, हात ल्याएर यहाँ राखेँ।
अनि
हेर्नु अहिलेसम्म पनि यो हात गला कुलुत भइरहेको छ, एकछिन मालिस गरिदिउँ न।
यहाँ ओहो,
अनि त्यस पछाडि यही हो मौका भनेर मैले पनि हात लगेर त्यसको यहाँ राखेँ, बुझ्नुभयो, यहाँ राखेँ। त्यसपछि बुझ्नुभयो,
त्यसपछि के भन्नु न?
त्यसपछि के हुनु नि हौ, यो त सपनै होइन नि। त्यत्तिकै बनाएर भनेको पत्याउनु हुँदैन रहेछ तपाईँहरू पनि। आज राति देखेँ भने चाहिँ भोलि बिहानै आएर भन्छु है।
हौ लाखे, यो नेटवर्क पनि चाहिएको बेला त हुँदैन, कहाँ पो गयो यो नेटवर्क पनि? लाखे यसो गर्दा पो आउँछ कि, कहाँ गयो? यति फोन गर्नु खोजो लाग्दैन त। हौ लाखे नेटवर्क, ए नेटवर्क अरे कहाँ पुगेर आएको मास्टर?
ए म उता
कहाँ?
अस्ति पृथ्वी ध्वस्त हुन्छ भनेर केही सामान किनिएन, घरमै भएको सामानले यसो काम चलाउ गरियो। अहिले खाना पकाउने बेला केही पनि छैन, नुन पनि छैन, मसला पनि छैन, त्यही भएर पसल गरेर आएको नि।
हाउ मैले अस्ति भनेको नि केही हुँदैन भनेर हावामा त्यत्तिकै टाढै बस्छ।
अब मलाई पनि पृथ्वी ध्वस्त हुन्छ भन्ने त लागेको थिएन क्या, तर के गर्नु, हल्लै हल्लाले अलिअलि डर त लाग्दो रहेछ नि।
सबै हल्लाको पछाडि दौडेर हुन्छ। ऊ अर्को पनि आयो, के भो?
अब के हुनु नि, पृथ्वी ध्वस्त नभए पनि कम्तीमा भुइँचालो भने पनि जान्छ भन्ने हल्ला सुनियो। अब हो न हो घरमा बस्दाखेरि थिचिन्छ भन्ने डर लाएर उता चौरामा गएर सुत्ने भएको, चौरामा पालो ओढेर सुत्ने भएको, रातभरि त्यो सुत्दाखेरि चिसो लाएर पेट दुखेर मर्न लागिसकेँ।
अब भनेको सुन्दैन अनि भुँडी त बटारिन्छ त बटारेको।
ए नहाँस न, यहाँ मान्छेलाई कस्तो गाह्रो भइरहेछ, अनि यहाँ हेल्पपोस्टबाट औषध ल्याएर खाँदैछु।
हौ अनि तिम्रो जाँच सिद्धियो बटारे?
अब पृथ्वी ध्वस्त हुन्छ भनेर केही पढिएन, न पृथ्वी ध्वस्त भयो न अरू केही ध्वस्त भयो, पढाइ मात्र ध्वस्त भयो। अब भोलि जाँच छ, आजसम्म बिरामी नै छु, खोइ अब के जाँच दिने दिने।
अनि अहिले सन्चो भयो त?
अहिले अलि सन्चो भएर 20 को 19 भएको छ। पनि के भन्नु, ऊ गड्याङ गुड्याङ गरिसक्यो, म गएँ।
लु हेरौँ त, हल्लाको पछाडि दौडिने हेरौँ। उता उहाँ बिहार कि ब्राजिल भन्ने कुन देशमा त भयभरको जम्मै पैसा लास्ट पार्टी लास्ट डे भनेर खार्लाम खुर्लुम खुवाएछ, भोलिपल्ट त छैन पैसा। यस्तो त हुन्छ हल्लाको पछाडि दौडिँदा। अब पृथ्वी त रहिरह्यो हो कि होइन? हामी पनि रहिरह्यो, भएको पैसा जति जम्मै गइगयो, सिद्धियो कि सिद्धिएन, हो कि होइन? लु भनौँ त।
हेर नि त्यहाँ कति नै मैले पैसा सिद्ध्या जस्तो, मलाई के खानु भने नि?
हौ लाखे, हल्लाको पछाडि दौडिने चल्ला तिमी पनि त एउटा हुन्।
ए मुइया मुइया, होइन काना ठेडी कोच्या खाइ क्या हो, कस्तो नसुने?
सुन्या छु सुन्या छु, अब सुन्नलाई हात खाली हुनु परेन।
सुन्नलाई हात खाली होइन, हातले सुन्ने हो र हात खाली हुनु पर्यो भने कान त खाली नै हुन्छ नि।
अब बोलाएपछि हजुर भन्नु परिहाल्यो, हजुर भनेपछि एउटा काम लगाइहाल्छ, अनि काम गर्नलाई हात खाली हुनु पऱ्यो नि त।
हात त खाली नै छ त, फेरि के काम गरिरहेको थियो?
अब अहिलेसम्म कान कनाइरहेको थिएँ नि, कान चिलाएर यहाँ कान कनाइरहेको थिएन। के गर्नु पर्यो के?
जाऊ त्यो ब्याज प्रसादलाई बोलाएर लिएर। हात खाली थिएन, कान कन्याइरहेको थिएँ रे। अब के के सुन्नुपर्छ? त्यसै पृथ्वी ध्वस्त भयो होइन नि, यो ध्वस्तको कुरा त्यसै आउँछ।
भिनाजु मलाई बोला हो?
ए कसले बोलायो तँलाई?
दिदीले तिमीले बोलाएको छ भनेर पठाइन् त।
यो उसलाई अराएको, अब फेरि उसले तँलाई अराइछ। छे जा त्यो ब्याज प्रसादलाई बोलाएर आइज।
ब्याज प्रसादलाई?
यसलाई अराएको काम अर्कालाई अराएर हुन्छ कहिले? अब हाकिमलाई अराएको काम पिउनलाई त्यहाँ हस्ताक्षर गर्दै भन्दाखेरि त्यो चल्ला? चाहिने कुरो एउटा हुनुपर्छ नि।
अनि भिनाजु, तपाईँले त मलाई बोलाउनु भएको थियो अरे, किन हो?
मैले बोला ए भनेपछि त्यो बान्द्रेले तँलाई अराएको होला।
ऊ त्यहाँ भेटेको थिएँ
ए त्यहाँ भिनाजु भर्खर जा भने होला भनेपछि मैले कुरो बुझेँ, उसले तँलाई अराएछ।
भन्यो।
यसो गर, त मलाई के भन्नु भनेदेखि भिनाजु गएर ब्याज प्रसादलाई बोलाएर आउनु भनेर काम अरा। अब म तिमीहरूले भने म मान्छु, अब भयो मैले भने टेरेन।
अब ब्याज प्रसादलाई बोलाउनु नै छ भने जान्न त, एकचोटि बोलाएर आउनु।
तेरा अहिले बोलाएर जा। लात्ता लात सबैले हेर्दाखेरि पनि म त रिसै उठेर आउँछ। जुत्ताको तलुवा पातलो भयो क्या होला त्यसले हामीलाई।
के भाइ गयो त भिनाजु?
के गर्छेस् बुढी, यसचोटि धान पनि त्यति राम्रो फलेन, जम्मा 30,000 आयो हेर्न है, मात्रै 30,000।
30,000 मात्रै आयो?
हरि ओम तत्सत नारायण काशी काशी काशी।
प्रणाम गुरु।
प्रणाम गुरु प्रणाम।
ए तलैबाट प्रणाम गरे यो लौरो समात्नु त यी नानीको त मलाई त्यो बनारसमा हुँदाखेरि यति धेरै न्यास्रो लाग्यो नि, यति धेरै न्यास्रो लाग्यो नि, साह्रै हँसिली बिहे गरे नि त। श्रीमती पनि यस्तै हँसिली हुनुपर्छ है भन्थ्यो अरे क्या एउटाले नि। मलाई चाहिँ नि अलिकति समस्या परेर तिमीहरू कहाँ आइरहेथेँ बहदे।
कस्तो समस्या होला गुरु?
धेरै ठुलो समस्या त होइन यो। यता आउँदा मलाई 50-60 हजार जति दाम एक हप्तालाई चाहिएको थियो, के मिलाउन सकिएला?
50-60 चाहिँ होइन गुरु, 30वटा हजार चाहिँ छ मसँग।
ए 30,000 छ,
छ।
त्यति भए भइहाल्छ नि। म कन्याको हातबाट मात्रै लिन्छु कि, उता हिँडौँ न। कस्तो हाँसेर दिन भने नि म त मसक्कै मस्किनै आँटेछु। धन्यवाद है बा, यो गुण म कहिले पनि बिर्सिन्न। अर्कै हप्तै मिलाउँछु लौरो ल्याउँदा। लागे है नानी। अरे यो म त
ए बुढा, तिमीले यी गुरुलाई पैसा त देऊ, तर मलाई चाहिँ ठिक लागेन है।
तेरिका जाबो शङ्का गर्छ बिना पत्तामा, शङ्का गर्नु पर्दैन क्या, गुरु ठिक छन्।
चौसुरी, ए चौसुरी, कता छैछ? ए चौसुरी, होइन भान्सा ढोकाले लागेछ, खाना खाने बेला भइरहेछु, मान्छेको ठिकै होइन बोलिरहेको छ, कता छैछ चौसुरी? अच्छा ल यता नि छैन त, होइन कता चाहिँ मुन्टी थियो, होइन कहाँ चाहिँ मुन्टी चाहिँ आएछ? अच्छा म के घर आएको एकछिन बस्ने ल।
होइन, सताउन पनि कति सताउन सक्या भने, कहिले नातिलाई जाडो हो ज्याकेट किनिदिएन भन्दै आउँछ, कहिले चियामा चिनी छैन चिनी अलिकति देऊ न भन्दै आउँछ। आज पनि के माग्न आएकी होला, बल्ल जुक्ति लगाएर भयो, आनन्द भयो बल्ल।
त्यही छ।
मेरी आमै।
कति छिटो खाना बनाउनु पर्ने, पछि म आउँछु। कतिसम्म गर्नु सक्यो के हेपी त मलाई?
हेर बल्छी, तेरो पैसा खाएर हिँड्ने मान्छे होइन म, बुझिस्? त जस्तो दुई कौडीको मान्छे पनि होइन। यहाँ 30,000 छ, भोलि बिहान भालेका टाका बाँकी 30,000 ल्याइदिन्छु ल।
त्यसले पैसा चाहिँ फेरि लिएर आउँछ तिमी कहाँ, त्यो पैसा चाहिँ नलिनु नि। यो शनि चलिरहन पैसा लियो भने त माथि एकैचोटि पुगिन्छ, कुरो बुझ्या हो?
धर्मेश, यो पैसा म लिनु, तैँले तैँले।
म त लिँदै लिन्न यो पैसा, तैँले त्यहाँ।
ए तेरिका धर्मेश, यो तँलाई मैले उपहार भयो क्या, मैले दिएको उपहार सम्झेर।
अहिले उपहार भनेर भोलि गाउँभरि खोज्दै हिँड्नलाई होला होइन, मलाई चाहिएको छैन यो पैसा, तैँले त्यहाँ।
कस्तो होला धर्मेश, म कहाँ गाउँभरि खोज्छु केला, तँलाई मैले एउटा साथीलाई सम्झेर उपहार दिएँ। अब मेरो चाहिँ अब भित्र काम पनि छ।
म लिन्न यो पैसा, म लिन्न।
तेरो घरमा कति काम छ जा त, मेरो काम छ।
म लिन्न हेर, म लिन्न हेर, म लिँदै लिन्न,
ए तेरिका, मैले दिएको हो क्या, तँ जान।
म लिन्न भनिरहेको छु। ए म लिन्न, म लिन्न, लिन्न भनिरहेको छु, कति जबरजस्ती गरेर होला, लिन्न क्या म।
हौ लाखे, मेन यहाँ यो तकमाको रिबन कसरी पाएको भन्ने कथा त सुनाएकै पो छुइनँ त। यहाँ मेन कथा छ नि नानी, रिबन देख्दै हुनुहुन्छ यहाँ? यहाँ हेरौँ त, मेरो भाइ केटो फेरि मभन्दा 2 वर्ष कान्छो कि ठ्याक्कै म जस्तै देख्छ त फेरि।
देखियो देखियो देखियो,
ल सुनौ है, 1914मा ठ्याक्क म अगाडिपट्टि जाँदै थिएँ युद्धको मैदानमा, अगाडिपट्टिबाट त ठ्याक्क घेरा हाल्यो है चारजनाले क्र्याम्मी।
चारजनाले नि घेरा हाल्यो, के कुरा गर्ने के कुरा गर्ने, चारजनाले नि घेरा हाल्छ
हाल्दैन,
हौ के भनेको, यहाँ अगाडि उभिएपछि चारजनाले घेर्दैन त। भाइ पनि कुरा कस्तो गर्नुहुन्छ हौ नबुझेर नि, यस्तो आलो काँचो ठिटाहरूको कुरा नसुनौँ, हाल्छ भनौँ न।
हाल्छ हाल्छ ल, हाल्छ ल।
वरिपरिबाट घेरा हाल्यो, ल सुनौँ है, वरिपरिबाट घेरा हालेपछि ठ्याक्कै म अगाडिपट्टि, उनीहरूको हातमा पनि राइफल मेरो हातमा पनि राइफल, ठ्याक्क निकालेर टटाङ ढिस गरी पो हाले त।
के नै यो टट्याङ ढिस भने?
अब टटाङ ढिस भनेको त बुझ्दैन त्यति पनि, टटाङ ढिस भनेको बन्दुकमा गोली लोड गरेको नि
हो, त्यसै गरी भन्नु पर्यो नि त।
भन्दैछु त। अब टटाङ ढिस गरेर ठ्याक्क लोड मात्रै गरेको थियो वरिपरिबाट, उनीहरूले पनि ताक्यो। उनीहरूले ताक्नुभन्दा अगाडि मैले अघि नै गोली फ्याँकेँ, ट्याङ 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 ट्याङ, चारजना स्पोर्ट डेड, चारैजना पो स्पोर्ट डेड त हौ। मेन कुरो त भनेकै पो छुइनँ त, चारजनाकै हातबाट गोली छिरेर टाउकोबाट फुत्तै निस्केको।
के हो
अनि
ल, अब पत्याउने कुरो हो त बा। अब हातबाट गोली छिरेर टाउकोबाट निस्क्यो अरे, चाहिने कुरो गर्दैन, त्यही भएर त मैले नसुन्ने भने।
कहिले होला, कहिले होला यो?
अब मैले भनेकै छुइनँ, बिचमा पक्कै बोल्छु। अनि त्यति बेला चारैजनाले हेलमेट मिलाउँदै रहेछ, गोली हानेपछि यताबाट छेडेर उता टाउकोबाट निस्किँदैन त, त्यति बुझ्नु पर्दैन।
कसरी बुझ्ने? अब चारैजनाले एकैचोटि टाउकोमा हात लगाएर कनाउँछन् त।
कोही हेलमेट मिलाउँदै थियो, कोही टाउको कनाउँदै थियो, कस्तो नबुझेको के भएको यो मान्छेलाई कसले लिएर आएको कुरै यो सुन्दै त यहाँ ब्यास प्रसाद हेरौँ त बुझेर कस्तो राम्ररी बसिरहेको छ, चुप लाग
सुन्नै मन नलाग्ने। ल जाउँ जाउँ बा, जाउँ जाउँ
के भने
जाउ जाउ, यिनीहरूको काम पनि छैन कि।
ए पत्तो जाउँ।
त्यहाँदेखि अर्को कुरो सुन्नु, कथा सुन्ने नसुन्नेहरू यहाँ यत्रो मान्छे यहाँ काम छोडेर बसिरहेको छ, त्यहाँबाट सुनौँ है फेरि। यो मफलरको कथा अर्कै छ फेरि। यो भनेको मोहनी मफलर त्यसको बाजेको, उहिले 19 फाउन्टेनमा यो मफलर लाएर निस्किँदा त सोल्टिनीहरू पुक्लुक पुक्लुक लड्थ्यो।
ब्याज प्रसाद काका, उहाँ माग्ने भिनाजुले भने एकचोटि झट्ट घर जानु रे।
हजुर। ए मलाई बोलाएको माग्ने भिनाजुले?
अँ
ए ल ल ल ल ल।
अब लाखे के पो भन्छ फेरि, बसौँ न एकछिन। ए कहाँ हिँडेको, एकजना त कथा सुन्ने मान्छे चाहिँदैन नि, यहाँ बसौँ न। यो कथा भनेको नानी उहिले गाउँमा 19 फाउन्टेनमा म फर्स्ट छुट्टी आउँदाको मोहनी मफलरको कथा त भनेकै पो छुइनँ। यो मोहनी मफलर लाएर फुत्त बजार हाट बजार निस्किँदा त नि सोल्टिनीहरू त पुक्लुक पुक्लुक, यसको रङले नि नानीहरू त कस्तो छ, ठ्याक्कै आँखा टिप्दैन त यो त। अनि यसको त कथै अर्कै छ नि नानी।
ल मुसाले खाएर छाता पनि चाल्नु जस्तो भएछ। अब यो न मुसाले खाएको भनेर डाँडा मात्रै ओढेर हिँड्नु मिल्छ, सिलाउनु पर्ला।
ओ माग्ने बुढा, किन बोलाएको मलाई?
ए किन बोला अरे? त्यत्रो बाजी जित्या होइन मैले?
के को बाजी जित्या नि?
के को बाजी जित्या अरे? अस्ति मैले पृथ्वी ध्वस्त हुँदैन भन्दाखेरि हुन्छ भनेर हजार हजार बाजी राखेँ होइन? अब मैले जितेँ नि त, अब केही भएन, पृथ्वी चाहियो नि त हजार।
हेर न त्यहाँ जो डर छेर्वा उसैले पृथ्वी ध्वस्त हुँदैन भने अरे। आफैले गाउँ गाउँ पृथ्वी ध्वस्त हुन्छ भन्दै हिँडे होइन, बरु मैले चाहिँ केही हुँदैन भने।
अँ मैले पृथ्वी केही हुँदैन ल हजार हजार बाजी राख्ने भन्दाखेरि राख्ने राख्ने भनेर भने होइन?
ए त्यो त मैले जिस्केर पो भने त।
हो, तिमीले बाजी जित्या भएदेखि त्यसै छोड्थ्यौ मलाई, जिस्केर भनेर छोड्थ्यौ, खुरुक्क ल्याऊ भन्थ्यौ, खुरुक्क ल्याऊ मेरो।
थुक्क, बरु केही हुँदैन भन्नेपट्टि बाजी राख्नु पर्ने रहेछ।
हो, त्यति सोझो छु नि म, मैले कम्ता जुक्ति लाएर राखेको छु यो बाजी। मलाई पनि यसो मनमा शङ्का थियो नि त, कथं कदाचित पृथ्वी केही भएन भनेदेखि त भोलिपल्ट पनि बाँच्न पर्छ, त्यही भएर पृथ्वी ध्वस्त हुँदैन भन्नेपट्टि बाजी राखेको। अब ध्वस्त भएको भए तिर्नै पर्थेन, अब बचियो चाहियो नि हजार त।
ए हो त साँच्ची, कस्तो बुद्धि होला।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।